सङ्खुवा सभाको भाग्य र भविष्य लेख्न सक्ने मिङमा शेर्पाज्यूलाई अग्रिम शुभकामना दिन चाहन्छु। जय मिङमा शेर्पा सङ्खुवासभाको भविष्य हुनुहुन्छ। दशौं वर्ष समाजसेवा गर्दै आउनुभयो, गरिब दुखीको लागि भगवान भएर आउनुभएको मिङमा शेर्पाज्यूलाई भारी मतले विजय गराइदिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। हजुरहरूको मतमा परिवर्तन छ। मिङमा शेर्पाज्यूलाई संसद भवन र सिंहदरबारमा सङ्खुवासभाले जनताको आवाज उठाउनको निम्ति हजुरहरूले पुर्याउनुहुन्छ होला भन्ने मैले आशा व्यक्त गरेको छु। सङ्खुवासभाको मुहार फेर्न, सङ्खुवासभालाई पर्यटन क्षेत्र बनाउनका निम्ति हजुरहरूले मिङमा शेर्पालाई बहुमतका साथ घन्टी चिन्हमा मतदान गरेर विजय गराइदिनुहुन्छ भन्ने आशा व्यक्त गरेको छु। दशौं वर्षदेखि सङ्खुवासभा जिल्लामा काङ्ग्रेस, एमाले, माओवादीले राज गर्दै आएका छन्। नेपाली जनताका छोराछोरीलाई ताकी ताकी गोली हान्नेहरूलाई विजय गराउनुहुन्छ कि नेपाली जनताका छोराछोरीलाई बचाउने, नेपाली जनताका छोराछोरीका लागि भगवान भएर आउने मिङमा शेर्पाज्यूलाई विजय गराउनुहुन्छ? तपाईँको हातमा परिवर्तन छ। तपाईँको हातले एक मतले घन्टी चिन्हमा मतदान गर्नुभयो भने अवश्य पनि नयाँ नेपालको खाका कोर्न मद्दत गर्नेछ, सङ्खुवासभाले मुहार फेर्नेछ भन्ने मैले आशा व्यक्त गरेको छु। मिङमा शेर्पा जस्तो उम्मेद्वार पाउनु हामी सङ्खुवासभाले साँच्चीकै भाग्यमानी रहेछौँ। मिङमा शेर्पा जस्तो उम्मेद्वार जस्तो तस्तो जिल्लाले पाउँदैन। हामी सङ्खुवासभाले भाग्यमानी भएर पाएका हौँ। सङ्खुवासभाको हितको लागि काम गर्ने, सङ्खुवासभाले जनताको निम्ति काम गर्ने मिङमा।